नेपाली पोसाकमा सजिएर मुखले भट्याइने देउसी भैलो भाकालाई त्यागेर पछिल्लो समयमा नेपाली तथा हिन्दी सिनेमाका गीतहरू बजाएर देउसी भैलो खेल्नेहरू धेरै बढ्दै गएका छन्। वैदेशिक रोजगारको सिलसिलामा नेपाली युवाहरू लामो समयसम्म विदेशी र त्यहीँको संस्कृतिमा रम्न पुग्दा नेपाली बाजा सहितको देउसी भैलोको भाकाहरू लोप हुने अवस्थामा पुगेको हो। स्वदेशमा रहेका युवा पुस्ता तथा लोपोन्मुख संस्कार र संस्कृतिलाई नजिकबाट निहालिरहेका विद्यार्थीहरूमा पनि स्वदेशी भन्दा विदेशी भाका तथा नृत्यको प्रभाव परेको हुँदा देउसी भैलो खेल्दा पनि विदेशी भाकामा नृत्य प्रदर्शन गर्दै आएका छन्। संस्कार र संस्कृति रहेका गाउँघरका आमा समूहमा विदेशी संस्कृतिकै प्रभाव पर्नु दुःख लाग्दो पक्ष बनेको छ।
हाम्रो यो संस्कृतिमा मुखले आफ्ना सबै भावनाहरू हिजोका हाम्रा यो तिहारको संस्कृतिलाई जोड्दै जुन मुखले खैजरी, मादल लगायतका परम्परागत बाजाहरू प्रयोग गरेर जसरी हिजो आफ्नो परम्परागत मौलिक खालको तिहार थियो, अहिले चाहिँ पश्चिमेली ड्रमहरूले त्यसलाई विस्थापित गरेको छ र हामीले तिहारलाई पुरानो संस्कार संस्कृति बचाउने भन्दा पनि अबका केही वर्षमा हाम्रो परम्परागत यो तिहारको उत्सव चाहिँ तीज जस्तो लोप भएर जाने हो कि भन्ने डर चाहिँ हामीलाई लागिरहेको छ। यसमा सबैले जगेर्ना गर्नको तर्फ एउटा सांस्कृतिक हाम्रो सम्पदालाई जोगाउनु चाहिँ हामीले आवश्यक ठान्दछौँ।
मौलिक भाकालाई नै निरन्तरता दिनुपर्ने अग्रज संस्कृत विज्ञहरूको भनाइ भए पनि पछिल्लो समय युवा पुस्तामा मौलिक भाकाको प्रयोग हुन नसक्दा मौलिक देउसी भैलो भाकाको लोप हुने चिन्ता बढेको छ।